फेरि पुर्खादेखि नै आएको हो कि कस्तो तपाईँहरूको फ्यामिलीभित्र चाहिँ?
जब म जन्मिसके पछाडि मैले थाहा पाउँदादेखि नै मेरो मम्मी र बाबाले चाहिँ क्रिस्चियनिटी अप्नाइसक्नु भएको थियो।
तपाईँहरूले गर्ने रीतिरिवाज संस्कारहरू पनि सबै क्रिस्चियनबाटै हुन्छ होइन?
इच्छा मेरो बाबा पनि क्रियाहरू चाहिँ बुद्धिस्ट संस्कार अनुसारै गरियो, आमाको पनि त्यही। मलाई चाहिँ एउटा हिन्दू केटा मन पर्यो। हिन्दू केटा मन पर्यो भने म चाहिँ त्यो केटालाई चर्चमै बिहे गर्दाखेरि पनि सिन्दुरमा प्रार्थना गरिदिन्छ, किनभने सिन्दुर एउटा हिन्दू संस्कारको उनीहरूको यो एउटा संस्कार हो। त्यो सोसाइटीमा बाँच्नको लागि त्यो संस्कार हो भने त्यो सिन्दुर लाउँदा तिमीले के पनि हुँदैन। मिक्स कल्चरलाई पनि एक्सेप्ट गर्छ क्याथोलिकले चाहिँ। क्याथोलिकले कहीँ कतै पनि प्रलोभन देखाउँदैन र जबरजस्ती धर्मान्तरण पनि गराउँदैन।
तपाईँ चाहिँ क्याथोलिकपट्टि पर्नुभयो होइन?
म क्याथोलिक हो। हजुर,
क्याथोलिकले चाहिँ प्रलोभन देखाउँदैन, तर देखाउने त छ नि होइन? जस्तै कि बाटो बाटोमा चाहिँ प्रभुको सुसमाचार भन्दै चाहिँ बाइबलहरू बाँडिरहेको होइन? अब त्यस्तो कुराहरू पनि हुन्छ नि। यो चाहिँ कस्तो लाग्छ तपाईँलाई? यो सही हो कि गलत हो?
त्यो गलत हो भन्न चाहन्छु। प्रोटेस्टेन्टहरूको चाहिँ जस्तै म प्रोटेस्टेन्टबाट उहाँहरूको चाहिँ पास्टर भन्छ होइन, हाम्रो चाहिँ फादर सिस्टर हुन्छ। पास्टरहरू आफ्नै मिसेस पनि पास्टर एल्डर हुनसक्छ कि मलाई चित्त बुझेन, मेरो बुढा चाहिँ पास्टर हुनुहुन्छ, मलाई चित्त बुझेन, म त मेरै घरको अर्को कोठामा म प्रभुलाई दुई चारजना फेरि भेला गरेर म सङ्गति गर्न सक्छु। तपाईँको कुरा चित्त बुझेन, तपाईँ र म सँगै छु, ए उसको अन्डरमा म किन बस्ने, मै ऊ सरहको बनिदिन्छु, म अर्को कोठामा यसरी नै जस्तै पोडकास्ट लिइदिन्छु भने जस्तै हो।
यो भिडियो चाहिँ तपाईहरुले सकेसम्म सेयर गर्नुहोला ताकि यो भिडियो सांसद बिना लामाज्यूसम्म पुगोस्, किनभने उहाँले एकदमै चित्त नबुझ्ने कुरा गर्नुभएको छ। उहाँले प्रोटेस्टेन्ट र पास्टरको बारेमा एकदम नराम्रो कुरा गर्नुभएको छ। उहाँले भन्नुभएको छ पास्टरनी आमालाई चित्त नबुझेपछि पास्टरको रुमदेखि निक्लेर अर्को रुममा गएर मण्डली सुरु गर्छ भनेर, जो चाहिँ हुँदै नहुने कुरा हो, जो चाहिँ नभएको कुरा हो र पोस्टकास्ट गरेको जस्तो भनेर मजाक पनि उडाउनु भएकी छिन्। 16th सेन्चुरीभन्दा पहिला क्याथोलिक चर्च मात्र थियो, कुनै क्रिस्चियन डिनोमिनेसन थिएन। त्यो समयमा क्याथोलिक चर्चले आफ्नो मनमानी गर्न थालेका थिए। बाइबलको वचनहरूलाई फलो नगरेर आफ्नै गोजीदेखि बाइबलको वचनहरू थप्न थालेका थिए र त्यसपछि क्रिस्चियनिटी अझै बदनाम हुँदै गएको थियो, किनभने त्यो समयमा क्याथोलिक चर्चले आफ्नो सेवाकाईलाई ध्यान नदिएर, बाइबलको वचनलाई ध्यान नदिएर पोलिटिक्समा ध्यान दिन थालेका थिए, पोलिटिक्स गर्न थालेका थिए। मार्टिन लुथर एक प्रोफेसर हुनुहुन्थ्यो। मार्टिन लुथरलाई यो सबै क्रियाकलापहरू देखेपछि उहाँलाई यो कुरा पचेन। त्यसपछि मार्टिन लुथर लगायत अन्य व्यक्तिहरूले क्याथोलिजम अथवा क्याथोलिक चर्चको विरोध गर्न थाले, प्रोटेस्ट गर्न थाले। त्यसपछि 16th सेन्चुरीमा प्रोटेस्टन्ट रिफर्मेसन भयो। वास्तविकतामा हामीले इतिहासलाई पल्टाएर हेर्छौँ भने क्याथोलिक चर्चले मनमानी गरेको जस्तो देखिन्छ। बाइबलको वचनहरूलाई फलो नगरेर आफ्नै गोजीबाट बाइबलको वचनहरू थपेको जस्तो देखिन्छ र बाइबलको वचनलाई ध्यान नदिएर पोलिटिक्सतिर ध्यान गरेको जस्तो देखिन्छ। अहिले पनि हामीले क्याथोलिक चर्चतिर हेर्छौँ भने बाइबलको वचनलाई त्यति ध्यान नदिएर अरू सांसारिक चिजहरूमा ध्यान दिएको हामी देख्न सक्छौँ। आज हामी एकजना व्यक्तित्वलाई लिएर आएका छौँ। उहाँको नाम हो बिना तामाङ। बिना तामाङ क्याथोलिक चर्चदेखि हुनुहुन्छ। उहाँ एक राप्रपा अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको एक सांसद पनि हुनुहुन्छ। यहाँको कुराले प्रश्न पार्छ कि अहिले पनि क्याथोलिक चर्चहरूमा कस्तो कस्तो क्रियाकलापहरू भइरहेका छन्। बाइबलको वचनले फलो नगरेर आफ्नो गोजीदेखि बाइबलको वचनहरू थपिरहेका छन्, बाइबलको वचनलाई मँगाइरहेका छन्। यस विषयलाई आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिले पनि सम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियाजमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने यहाँदेखिको क्युआर कोडमा स्क्यान गरेर सपोर्ट गर्नु सक्नुहुन्छ। हस्त सुरु गरौँ।
फेरि पुर्खादेखि नै आएको हो कि कस्तो तपाईँहरूको फ्यामिलीभित्र चाहिँ?
जब म जन्मिसके पछाडि मैले थाहा पाउँदादेखि नै मेरो मम्मी र बाबाले चाहिँ क्रिस्चियनिटी अप्नाइसक्नु भएको थियो।
बिना लामाले परमेश्वरलाई कसरी चिन्नुभयो अथवा साधारण भाषामा भन्नुपर्दा बिना लामा कसरी इसाई बनिनु भयो, यो एक महत्त्वपूर्ण कुरा हो। यहाँको भनाइअनुसार यहाँको आमा बुवाले नै परमेश्वरलाई चिनाउनु भएको रहेछ। त्यो एकदम राम्रो कुरा हो र महत्त्वपूर्ण कुरा पनि हो यो। तर आफ्नो छोराछोरीले परमेश्वरलाई कति चिनेको छ, बाइबलको वचनलाई कति बुझेको छ, कतिको विश्वास गरेको छ, यो पनि एक महत्त्वपूर्ण कुरा हो। हामी एक इसाई भएपछि परमेश्वरमा परिपक्व हुनुपर्छ। हाम्रो सम्पूर्ण जीवन परमेश्वरलाई समर्पित गर्नुपर्छ। हाम्रो मन, मस्ती, दिल, दिमाग सबैले एकजुट भएर परमेश्वरलाई विश्वास गर्नुपर्छ।
तपाईँहरूले गर्ने रीतिरिवाज संस्कारहरू पनि सबै क्रिस्चियनबाटै हुन्छ होइन?
इच्छा मेरो बाबा पनि क्रियाहरू चाहिँ बुद्धिस्ट संस्कार अनुसारै गरियो, आमाको पनि त्यही।
यहाँ पोइन्ट आउट गर्नुपर्ने कुरा के छ भनेदेखि यहाँको हजुरबा त एक बुद्धिस्ट रिलिजनमा हुनुहुन्थ्यो र यहाँको क्रिया पनि एक बुद्धिस्ट संस्कारमा गरियो, त्यहाँसम्म त हामीले बुझे। तर यहाँको आमा बाबा जो चाहिँ क्रिस्चियन भइसक्नु भएको थियो, यहाँको भनाइ अनुसार नै यहाँ जन्मेपछि परमेश्वरलाई विश्वास गर्नुभएको थियो यहाँको आमा बाबाले। तर जब यहाँ आमा बुवाको मृत्यु भयो, मृत्यु हुँदाखेरि किन बुद्धिस्ट संस्कारमा क्रिया गरियो त? के क्रिस्चियनिटीले एक्सेप्ट नगरेको हो कि र बुद्धिस्ट रिलिजनमा क्रिया गर्ने एक रहर हो? यसलाई पनि हामीले पोइन्ट आउट गर्नु आवश्यकता छ। नेक्स्ट,
मलाई चाहिँ एउटा हिन्दू केटा मन पर्यो। हिन्दू केटा मन पर्यो भने म चाहिँ त्यो केटालाई चर्चमै बिहे गर्दाखेरि पनि सिन्दुरमा प्रार्थना गरिदिन्छ, किनभने सिन्दुर एउटा हिन्दू संस्कारको उनीहरूको यो एउटा संस्कार हो। त्यो सोसाइटीमा बाँच्नको लागि त्यो संस्कार हो भने त्यो सिन्दुर लाउँदा तिमीले के पनि हुँदैन। मिक्स कल्चरलाई पनि एक्सेप्ट गर्छ क्याथोलिकले चाहिँ।
इसाई बनिनु भनेको संसारको रीतिथितिलाई त्याग्नु हो, बाइबलको वचनहरूलाई गहिरा रूपमा फलो गर्नु हो। हिन्दू धर्मको मुताबिक एक पतिले पत्नीलाई सिन्दुर लगाइदिनु, मङ्गलसूत्र लगाइदिनु भनेको आफ्नो सम्पूर्ण जीवन देवी देवतालाई समर्पित गर्नु हो। तर बाइबलको 10 आज्ञामा लेखेको छ पहिलो नम्बरमा कि म बाहेक अरू कुनै देवी देवतालाई नमान्नु भनेर। यदि तपाईँले यस्तो देवी देवतालाई मान्नुहुन्छ भने, देवी देवतालाई आफ्नो जीवन समर्पित गर्नुहुन्छ भने त्यो बाइबलको 10 आज्ञाको मतलब के भयो त? परमेश्वरले दिनुभएको आज्ञाको मतलब के भयो त? इसाई बन्नुको अर्थ के भयो त? नेक्स्ट,
क्याथोलिकले कहीँ कतै पनि प्रलोभन देखाउँदैन र जबरजस्ती धर्मान्तरण पनि गराउँदैन।
तपाईँ चाहिँ क्याथोलिकपट्टि पर्नुभयो होइन?
म क्याथोलिक हो हजुर, इसाई
क्याथोलिकले चाहिँ प्रलोभन देखाउँदैन, तर देखाउने त छ नि होइन? जस्तै कि बाटो बाटोमा चाहिँ प्रभुको सुसमाचार भन्दै चाहिँ बाइबलहरू बाँडिरहेको होइन?
हो,
अब त्यस्तो कुराहरू पनि हुन्छ नि। यो चाहिँ कस्तो लाग्छ तपाईँलाई, यो सही हो कि गलत हो?
त्यो गलत हो भन्न चाहन्छु।
एक दिन प्रभु येशू ख्रीष्ट डेकापोलिस टाउनको बाहिर हुनुहुन्थ्यो। त्यो समयमा एकजना दुष्ट आत्मा लागेको मानिसलाई प्रभु येशू ख्रीष्टले निको पार्नुभएको थियो र मर्कुस 5 अध्यायको 19 पदमा लेखेको छ, जब प्रभु येशू ख्रीष्टले त्यो मानिसलाई निको पारेपछि त्यो मानिसले भन्न थाले, हे प्रभु, म तपाईँको पछि लाग्न चाहन्छु। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो पछि लाग्नुभन्दा पनि तँ अहिले घर जा, त्यो आफ्नो साथीलाई, आफ्नो मित्रलाई, आफ्नो छिमेकीलाई गएर भन्, तेरो निम्ति परमेश्वरले कति राम्रो काम गर्नुभएको छ, कति ठुलो काम गर्नुभएको छ, तँलाई कसरी दया गर्नुभएको छ, जा गएर भन्, त्यो सुसमाचार सुन। त्यसै कारणले हामीले पनि जब हामीले चङ्गाई पाएको छ भने, जब हामीले आफ्नो उद्धार पाएको छ भने, जब हामीले पापदेखि मुक्ति पाएको छ भने अरूले पनि त्यो कुरा पाओस्, पापदेखि मुक्ति पाओस् भनेर हामीले पनि अरूलाई सुसमाचार सुनाउनु आवश्यकता छ। नेक्स्ट,
म छोटोमा चाहिँ कसरी जोड्छु भने म क्रिस्चियन थिएँ। मेरोमा यसरी नै जसरी अब यो टाइगरको ऊ जस्तै मेरोमा जिजसको पिक्चर थियो। मेरो रुममा, लिभिङ रुममा म बसिरहेको थियो। नक नक गऱ्यो। नक गरिसकेपछि मैले ढोका खोलेँ। ढोका खोल्दाखेरि चाहिँ 3-4 जना दिदीबहिनी थियो, एकजना दाइ थियो। अनि मलाई भने, बहिनी प्रभुको वचन सुन्नुहुन्छ? अनि त्यसपछि मैले भने, किन उहाँहरूको टाइम वेस्ट गर्नु, ठिकै छ, के सुनाउनुहुन्छ, चिया पानी पिएर जानुहोस्, म पनि क्रिस्चियन नै हुँ, मैले त्यति मात्र भने। अनि ए त्यसो भए त हामी आउँछौँ भने, हुन्छ आउनुहोस् न भने लिभिङमा मैले बसाएँ। बसाइसकेपछि उहाँहरूले त्यो देख्नुभयो, ट्याट तिमी नर्कमा जान्छौ, डाइरेक्ट मलाई त्यो भन्नुभयो, तिमी नर्कमा जान्छौ।
है।
अनि मैले यसो भने, किन र भने, बप्तिस्मा लिएको छौ? म लिएको छु मेरो संस्कार अनुसार, मैले त्यो भने। तैपनि तिमीले साँचो परमेश्वरलाई चिनेको छैन, तिमी चाहिँ नर्कमा जान्छौ, किनभने तिमी एउटा मूर्ति पूजक हो। यो तिमीले राखेको फोटो भनेको मूर्ति हो, तिमीले मूर्तिलाई पूजा गरिरहेछौ, तिमी स्वर्गमा जाँदैन, तिमी नर्कमा जान्छौ भनेर उहाँहरूले मलाई त्यो भन्नुभयो। मैले भने, दिदी स्वर्ग के नर्क के मैले राम्ररी बुझेको छु, तपाईँहरूले केही भन्नु छ, वचन सुनाउनु छ सुनाएर जानुहोस्, होइन, नत्र स्वर्गमा को जान्छ नर्कमा को जान्छ भन्ने निर्णय गर्ने न त तपाईँमा अधिकार छ न ममा छ।
जसरी तपाईँहरूले माता मरियमको मूर्ति बनाएर, प्रभु येशू ख्रीष्टको मूर्ति बनाएर, धूप बालेर, अगरबत्ती बालेर, क्यान्डल बालेर जसरी तपाईँहरूले पूजा गर्नुहुन्छ नि, त्यो एक 10 आज्ञाको विपरीत हो। जसरी 10 आज्ञामा लेखेको छ दोस्रो नम्बरमा, तिमीहरूले आफ्नो निम्ति कुनै किसिमलाई खोपेर मूर्ति नबनाऊ भनेर भन्नुभएको छ। यदि तपाईँले कुनै किसिमको मूर्ति बनाएर पूजा गर्नुहुन्छ भने त्यो हामीले परमेश्वरको आज्ञालाई नमानेको हो। नेक्स्ट,
क्रिस्चियन सोसाइटीले हाम्रो छेवार भन्छ वर्तमान तामाङहरूको बच्चा ऊ भइसकेपछि 2 वर्ष 3 वर्ष पुग्दाखेरि व्रतबन्ध अथवा छेवार गर्ने चलन छ नि। तर क्रिस्चियन सोसाइटीमा त छेवार भनेर हुँदैन, तर हामी चर्चभित्रै छेवार गर्छौँ होइन, फादरहरूलाई भन्छौँ यो एउटा हाम्रो कल्चर हो, यो हाम्रो तामाङहरूले मनाउँदै गर्ने हाम्रो छोरा मान्छेको कपाल काट्दाखेरि चाहिँ यो हाम्रो रीतिरिवाज हो, यसलाई हामीले मास्नु हुँदैन भनेर फादरहरू आफैले नै अहिले हाम्रो छेवार गरिदिन्छन्।
हुँदैन।
त्यसै गरेर मर्दाखेरि क्रिस्चियनहरूको त डाइरेक्ट मऱ्यो, त्यहाँ गीत गायो, अब पुर्याइदियो, जलायो, आयो, त्यो हुन्छ नि त। तर हाम्रो तामाङ कल्चर, हाम्रो त्यहाँ धादिङको कल्चर के छ भन्दाखेरि मऱ्यो, मरिसके पछाडि आफ्नो घरमा गयो, भोलिपल्ट नुन फुकाउने चलन। क्रिस्चियनमा त नुन फुकाउने त हुँदैन।
राम्रो काम गर्नुभएछ। लामाले गर्नुपर्ने छेवार फादरले चर्चमा गरिरहेको छ। पण्डितले आज्ञा दिएर सिन्दुर लाउनु पर्ने फादरले चर्चमा आज्ञा दिएर सिन्दुर लगाइरहेको छ। तपाईँले के गर्नु खोज्नु भएको? तपाईँले के गर्नु खोज्नु भएको र यसको परिणाम चाहिँ पछि गएर के हुन्छ त, के तपाईँलाई थाहा छ? हो, यसरी नै 16th सेन्चुरीभन्दा पहिला क्याथोलिक चर्चहरूले बाइबलको कुराको उल्लङ्घन गरेर, बाइबलको वचनलाई आफ्नो गोजीदेखि थपेर आफ्नो मनमर्जी गरेर नै, त्यसै कारणले गर्दाखेरि नै मार्टिन लुथर र उहाँको समर्थकहरूले क्याथोलिक चर्चलाई प्रोटेस्ट गरेर प्रोटेस्टेन्ट चर्च इस्टाब्लिस गर्नुमा बाध्यता भएको हो। नेक्स्ट,
जस्तै भूकम्पकै बेलातिरको चामल बाँड्दाखेरि चामलभित्र बाइबल हालिदिएकोहरू हामीले सामाजिक सञ्जालमा देखेका छौँ। हाम्रो चाहिँ 10 परमेश्वरको 10 आज्ञा भन्छन्, त्यसलाई भुलेर आफ्नै आज्ञालाई मनाउनतर्फ लाग्नेहरूले त्यो नगरेको भन्न मिल्दैन, गरेको छ।
सरी म्याडम, तपाईँले 10 कमान्डमेन्ट्सको त कुरै नगर्नुहोस्। पहिला तपाईँले 10 कमान्डमेन्ट्सको अध्ययन गर्नुहोस्। तपाईँको चर्चमा त लामाले गर्नुपर्ने छेवार फादरले चर्चमा गरिरहेको छ। पण्डितले आज्ञा दिएर सिन्दुर लाउनु पर्ने फादरले आज्ञा दिएर सिन्दुर लगाइरहेको छ। लामाले गर्नुपर्ने घेवा तपाईँको चर्चमा फादरले घेवा गरिरहेको छ। तपाईँले के गर्नु खोज्नु भएको? के खिचडी बनाउनु खोज्नु भएको? तपाईँले मानिसहरूले भ्रममा पारिरहनु भएको छ। र तपाईँ एक इसाई भएर भन्नुहुन्छ, तपाईँ एक इसाई भएर हिन्दू राष्ट्रको माग गर्नुहुन्छ। यही त भ्रमको कुरा छ। त्यसै कारणले गर्दाखेरि त मानिसहरूले आज तपाईँलाई प्रश्न गर्न थालेको छ, तपाईँ एक इसाई भएर किन हिन्दू राष्ट्रको माग गर्नुहुन्छ भनेर।
राप्रपाले त हिन्दू राष्ट्र होइन, त्यसपछि राज संस्थामा विश्वास गर्छ नि त, सङ्घीयता खारेजीको मुद्दा पनि उठाइरहेको छ अहिले त।
हजुर, हजुर हजुर हजुर
तपाईँ चाहिँ अब तपाईँले उप्काउनु भएको हिसाबले इसाई धर्ममा विश्वास राख्नुहुन्छ होइन, अनि तपाईँ आफूलाई चाहिँ यो धर्मनिरपेक्षता हुनुपर्छ भन्ने लाग्दैन?
हजुर।
तपाईँलाई चाहिँ हिन्दू राष्ट्रै हुनुपर्छ भन्ने लाग्छ?
अर्को कुरा चाहिँ तपाईँ आफै पनि क्रिस्चियन हुनुहुन्छ, हिन्दू राष्ट्रको माग गर्नुहुन्छ।
16th सेन्चुरीभन्दा पहिला क्याथोलिक चर्चका फादरहरू पोलिटिक्समा इन्भल्भ भएर क्रिस्चियनहरूलाई बदनाम गरिरहेको थियो। त्यसरी नै आज तपाईँ पनि एक राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता भएर, एक संसद भएर बाइबलको वचनहरूलाई बङ्गाइरहनु भएको छ, जो चाहिँ एक पाप हो। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरलाई धेरै धेरै आशिष दिउन्।